Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
नेपाल सम्पत्ति शुद्धीकरणको ग्रे–लिस्टमा परेको दुई साता हुन लाग्दा पनि सरकारले दिएन सदनलाई जानकारी। बहसको विषय बनाउन विपक्षी दलहरु पनि उदासीन। अध्यादेशको गाँठो फुकाउन नसक्दा सरकार अप्ठ्यारोमा, असन्तुष्ट दलसँग छलफलसमेत भएन। संसदको आउँदो बैठकमा निर्णयार्थ पेश गर्ने सत्ता पक्षको दाबी। बाढीपहिरोले क्षतिग्रस्त कोदारी राजमार्गको यात्रा जोखिमपूर्ण बन्दै समयमा मर्मत नहुँदा चीनबाट सामान आयातदेखि राजस्व संकलनसम्म प्रभावित। इजिप्टद्वारा गाजा पुनर्निर्माणको योजना तयार, अरब शिखर सम्मेलनमा प्रस्तुत गरिने, सफल कार्यान्वयनको लागि अन्तर्राष्ट्रिय सहयोग पाउने विश्वास। र केपी ओली कपको उपाधिमा मछिन्द्र क्लबको ह्याट्रिक, फाइनलमा त्रिभुवन आर्मी 2-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयन तथा अनुसन्धान अघि नबढाएको भन्दै नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले ग्रे–लिस्टमा राखेको 11 दिन भए पनि सरकारले अझै संसदलाई औपचारिक जानकारी दिएको छैन। जबकि फ्रान्सको पेरिसमा सम्पन्न एफएटिएफको बैठकमा गएको नेपाली टोलीले आएर सरकारलाई यसबारे जानकारी गराइसकेको छ। तर सरकार आफैले भने यसबारे संसदलाई अहिलेसम्म जानकारी नदिएको हो, न त प्रतिपक्षी दलले यसबारे छुट्टै बहस चलाउन संसदमा माग्ने गरेका छन्।
ग्रे–लिस्टमा राखेपछि एफएटिएफले नेपाललाई 7वटा काम गर्न सुझाव दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान तथा कारवाही अघि बढाउनु पर्ने र जोखिम मूल्याङ्कनको आधारमा वाणिज्य बैङ्क, सहकारी, क्यासिनो, घर जग्गा तथा बहुमूल्य धातुको कारोबारीको अनुगमन गर्न निर्देशन दिएको छ। साथै सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानीले हुने जोखिमको बुझाइ बढाउनु पर्ने पनि सुझाव दिएको छ। एफएटिएफले दिएको सुझाव कार्यान्वयन गर्न सरकारले तत्काल प्रतिपक्ष दलहरूसँग समेत सुझाव लिएर काम गर्न सुरु गर्नुपर्ने हो। तर ग्रे–लिस्टमा परेको दुई साता हुन लाग्दा पनि सरकारले यस बारेमा न संसदलाई जानकारी गराएको छ, न त प्रतिपक्षले ग्रे–लिस्टबाट बाहिर आउन सरकारले के गर्दैछ भनेर संसदमा सरकारसँग जवाफ नै माग गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले यो विषय संसदलाई कहिले जानकारी दिनुहुन्छ यकिन छैन।
यो गम्भीर र एकदमै सिरियस कुरा हो। वास्तवमा सरकारले पार्लियामेन्टलाई जानकारी गराउनु पर्ने थियो यो विषयमा इन टाइमली। यो आजको कारणले मात्रै पनि भएको होइन, यसका पछाडि हिजोको थिए, अस्तिको थिए, हामीले मुलुकलाई कसरी सञ्चालन गरिरहेछौँ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। सुशासनको प्रत्याभूति गर्न नसकेपछि त अब अप्ठ्यारो हुन्छ, यसैका प्रभावहरू हुन्थ्यो। यसको विषयमा न सरकार गम्भीर देखिन्छ न प्रतिपक्ष गम्भीर देखिन्छ। यो चाहिँ नि चिन्ताको विषयवस्तु हो। यसले त हाम्रो अन्तर्राष्ट्रिय छवि पनि बिगार्यो, हाम्रो आर्थिक रूपले हामी कति अप्ठ्यारो परिस्थितिमा छौँ भन्ने कुरा पनि देखायो, हाम्रो विश्वसनीयता पनि गुम्यो।
सरकारका काम कारबाहीबारे संसदमा आवाज उठाउने मुख्य जिम्मेवारी प्रतिपक्ष दलहरूको हो। तर प्रतिपक्षमा बसेकाहरूले पनि अहिलेसम्म यस बारेमा बहसको मागसम्म गरेका छैनन्। कुनै पनि महत्त्वपूर्ण विषयमा सांसदहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्न सक्छन्, तर सत्ता पक्षका सांसदले त त्यस्तो प्रस्ताव दर्ता गरेका छैनन् नै, प्रतिपक्ष सांसदहरू समेत चुपचाप देखिन्छन्। सरकारले देश ग्रे–लिस्टमा परेको बारे जानकारी दिए आफूहरू कानुन निर्माण, अनुसन्धान र कारवाहीमा सहयोग गर्न तयार रहेको विपक्षीको भनाइ छ।
छिटोभन्दा छिटो यसलाई आवश्यक संरचना सुधार, कानुनी सुधार, अनुसन्धान अभियोजनमा तीव्रता दिएर नेपाललाई त्यसबाट बाहिर ल्याउनुपर्छ, निकाल्नुपर्छ। र हामी प्रतिपक्षको हिसाबले खबरदारी गर्ने हो, संसदमा खबरदारी गरिरहेका छौँ, जनताको बिचमा खबरदारी गरिरहेका छौँ र हामी प्रतिपक्ष भए पनि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित आवश्यक कानुनहरू बनाउन हामी सहयोग गर्छौँ।
आवश्यक छानबिन अभियोजन गर्नेमा सरकारले तीव्रता दियोस्, हामी सुझाव पनि दिन्छौँ, दबाब पनि दिन्छौँ।
एफएटिएफले नेपाललाई कानुन कार्यान्वयनका लागि 2 वर्षको सीमा दिएको छ। 2 वर्षको सीमाभित्रै एफएटिएफले दिएको सुझाव कार्यान्वयन गरे नेपाल ग्रे लिस्टबाट बाहिर आउनेछ। तर ती सुझाव कार्यान्वयन गर्न विपक्षी दलहरूसँग समेत छलफल गरेर सरकारले अहिलेसम्म काम अघि बढाउन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले ल्याएको अध्यादेश दुवै सदनबाट पारित हुने नहुने विषय निकै पेचिलो र जटिल बनिसकेको छ। तर सत्ता पक्षले आगामी संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरिरहेको छ। तर यस बीचमा सरकारले न त विपक्षी दलहरूसँग कुनै संवाद गरेको छ, न त अध्यादेशमाथि असन्तुष्टि जनाइरहेको कुनै दलसँग ठोस छलफल नै, जसका कारणले अध्यादेश संसदबाट पारित हुने नहुने विषयमा अन्यलता कायमै छ। सरकारले 6वटा अध्यादेश संसदमा पेश गरेको एक महिना बित्दा पनि अझै पारित गर्न सकेको छैन। संसद सुरु भएको 60 दिनभित्र अध्यादेश पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर भूमि सम्बन्धी अध्यादेश पारित गर्न राष्ट्रिय सभामा अल्पमतमा पर्ने जोखिम देखेपछि सरकारले एकपटक कार्यसूचीमा राखेर पनि हटाएको छ। त्यसपछि यसलाई कार्यसूचीमै राख्न सकेको छैन। सरकारले बुधबार या बिहिबारको बैठकमा यसलाई निर्णयार्थ पेश गर्ने दावी गरेको छ। तर पारित गर्न गणितीय हिसाबले अङ्क नै पुर्याउने गरी सहमति जुटाउन भने सकेको छैन। अध्यादेशमा सहमति कायम गर्ने गरी छलफल समेत भएको छैन।
गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले आगामी बुधबार या बिहिबारको संसद बैठकमा अध्यादेश स्वीकृतका लागि पेश गर्ने निर्णय गरेको थियो। सत्तारूढ दलले अध्यादेश स्वीकृतका लागि पेश गर्ने निर्णय गरेको यो पहिलो पटक भने होइन। गत माघ 24, फागुन 6 र 11 गतेको बैठकमा पनि पेश गर्ने भनियो, तर संख्या नपुग्ने स्थिति भएपछि रोकिँदै आएको छ। सरकारले गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाललाई अध्यादेशमा सहमति गर्ने जिम्मेवारी समेत दिएको छ। तर राष्ट्रिय सभाबाट पारित गर्न अनिवार्य मत आवश्यक पर्ने जसपा नेपाललाई कार्यदल बनाएर छलफलका लागि राखिएको प्रस्ताव उसले अस्वीकार गरिदियो। उसले कुनै पनि हालतमा भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निष्कर्ष निकालेको छ। यसले सरकार थप दबावमा परेको छ।
रियल एस्टेट जो चलाएर बसेका छन् तिनीहरूसँग सौदाबाजी गर्ने, भूमाफियाहरूसँग सौदाबाजी गर्ने र यो पुरानै प्रकारको जो महेन्द्रीय सोच थियो त्यसै प्रकारले आफ्ना पार्टी कार्यकर्तालाई नयाँ प्रकारले जग्गा वितरण गर्ने यो तपाईँको चिन्तन सोच देखिन्छ।
भूमि सम्बन्धी अध्यादेश पारित गरेर चुरे क्षेत्रको जमिनमा बस्ती बसाउन खोजिएको, खोला किनाराको जमिन मास्न खोजिएको तथा ठूला हाउसिङ कम्पनीलाई मात्र फाइदा पुर्याउन खोजिएको आरोप जसपा नेपालको छ। त्यस्तै सत्तामै सहभागी लोसपाले पनि सुरुमा यो अध्यादेशको विरोध गरेको थियो। तर अहिले लोसपा भने प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्ने भए अध्यादेशमा सहयोग गर्न सकिने भन्ने अवस्थामा पुगेको छ।
भूमि सम्बन्धी अध्यादेशमा चाहिँ हामीले केही बुँदाहरूमा चाहिँ असहमति जनाएका छौँ र त्यो असहमतिको कुराहरूलाई चाहिँ प्रतिस्थापन विधेयक ल्याएर त्यसलाई मिलाउने भन्ने कुरा छ र यसमा चाहिँ नेपाली काङ्ग्रेसको पनि त्यो अवधारणा हो र एउटा चाहिँ त्यो रिजर्भेसन त्यहाँ पनि देखाइएको छ। राष्ट्रपतिजीले पनि केही विषयहरू चाहिँ उठान गर्नुभएको थियो। त्यसैले अहिलेसम्म हामीले भनेको के छ भने जुन कुरामा विवाद छैन, जुन जसमा सबैको सहमति छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो र भूमि सम्बन्धी अध्यादेशमा चाहिँ प्रतिस्थापन विधेयकबाट यसमा रहेको त्रुटिहरूलाई सच्याएर नै अगाडि जाने भन्ने कुरा छ।
लोसपाको मात्र सहयोगले पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित हुने अवस्था छैन। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पनि अध्यादेशको विरोध गरिसक्नु भएको छ। विपक्षीहरूले सहयोग गर्ने बताउँदै आएको सत्तारूढ दलहरूले प्रमुख प्रतिपक्षी लगायतका विपक्षी दलसँग भने अध्यादेशका विषयमा छलफल नै गरेका छैनन्।
सरकारले प्रतिपक्षसँग अध्यादेशको बारेमा न ल्याउँदा कुराकानी गर्यो न अहिले कुराकानी गरेको छ। खालि सदनभित्र हुने छलफलको प्रसङ्गमा सम्माननीय सभामुखले अध्यादेशको बारेमा चर्चा गरे बाहेक अफिसियल रूपमा सरकारले प्रस्ताव गरेर अपिल गरेको छैन। अब बाहिर बाहिर सुनिन्छ, प्रतिपक्ष मध्येकाहरू कति बेला फगाउन वा सरकारमै भएकाले आलोचना गरेको हुँदाखेरि उनीहरूलाई चित्त बुझाउन लागेको कुरा त हामीले सुनेका छौँ, तर अध्यादेशको बारेमा ल्याउँदा पनि कुराकानी भएको छैन, त्यसपछि पनि कुराकानी भएको छैन। र सरकारले अत्यन्तै चाहिँ गैर जिम्मेवारपूर्ण प्रकारले यति ठुल्ठुला कानुनहरू ल्याउँदा संसदभित्रको चाहिँ सामान्य गणितको पनि आकलन नगरिकन, बाहिर आउने कतिपय प्रतिक्रियाहरूको पनि आकलन नगरिकन जबरजस्ती हामीले बोलेपछि सबै कुरा हुन्छ भनेर अध्यादेशको बाटो हिँड्न खोज्ने तरिका नै सरकारको चाहिँ गलत थियो।
सत्तारूढ दल काङ्ग्रेस र एमाले कहिले अध्यादेशको विरोध गर्ने दलका केही सांसदलाई संसद बैठकमा अनुपस्थित गराएर बहुमत पुर्याउने त कहिले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने विधेयक ल्याएर दल विभाजनमा सहज बनाउने व्यवस्था गर्ने भनेर विपक्षी दलहरूलाई धम्काइरहेका छन्। तर बहुमत पुर्याउने ठोस आधार दिन नसकेका उनीहरू सरकार विकल्पमा जाने अमूर्त जवाफ दिइरहेका छन्।
प्रमुख सत्तारूढ घटकहरूका बीचमा छलफल भएको नै छ, किनभने छलफल हुने हाम्रो संयन्त्र पनि छ। त्यसै हुनाले छलफल भएको छैन भनेर भन्ने कुरा भएन। त्यसको आधिकारिक ठाउँमा छलफल हुने कुरा हो। प्रत्येक व्यक्तिसँग छलफल हुने सम्भावना छैन। दलीय व्यवस्थामा मूल नेतृत्वसँग छलफल हुन्छ, सरकार सञ्चालनको लागि समन्वय गर्ने संयन्त्रसँग छलफल भएकै छ। त्यसो हुनाले अब विभिन्न तहमा छलफल भएको छ।
आफ्नो पक्षमा संसदमा झन्डै 2/3 बहुमत रहेको दावी गर्ने सरकार अध्यादेशको गाँठो फुकाउन नसक्दा अप्ठ्यारोमा परेको छ। त्यति हुँदा पनि न विकल्प खोज्न सकेको छ, न त अध्यादेश पारित गर्ने ठोस आधार तय गर्न असन्तुष्टसँग छलफल नै गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ दल नेकपा एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौलाले सरकारले ल्याएका अध्यादेशहरू संसदको अबको बैठकमा निर्णयार्थ पेश हुने र पारित हुने दावी गर्नुभएको छ। सरकारलाई समर्थन गरेकै दलहरू जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेशमा असहमति जनाइरहेका बेला बर्तौलाले आउने बैठक अघि सत्ता पक्षका दलहरूबीच यसबारे छलफल गर्ने र सहमति निर्माण गर्ने बताउनुभयो।
संसदमा टेबल गरेको 2 महिनाभित्र यो अध्यादेश स्वीकृत गरेर प्रतिस्थापन विधेयकलाई पनि पारित गरिसक्नुपर्छ। दुवै हाउसबाट राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने 30 दिन हामीसँग बाँकी छ। सरकारले आगामी यो 30 दिनभित्र यी सबै काम सक्ने गरी संसदमा दुवै हाउसमा यो अध्यादेशहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने गरी सरकारले अगाडि बढाउँछ। मेरो विचारमा 21-22 गतिको प्रतिनिधि सभाको बैठक वा राष्ट्रिय सभाको त्यस आसपासको बैठकमा हामीले यी अध्यादेशहरूलाई कार्यसूचीमा राखेर निर्णयार्थ प्रस्तुत गरेर त्यस बमोजिम प्रतिस्थापन विधेयकलाई पनि पारित गरेर जाने गरीको हामीले तयारी गरेका छौँ। अब हामी सत्तापक्षी लिडरसिपसँग एकताली दलहरूसँग बस्छौँ। 21-22 त्यस आसपासको बैठकमा यी विषयहरूलाई हामी कार्यसूचीमा लिएर लैजान्छौँ, निर्णयार्थ पास गर्छौँ र एकपटक हामी दुईटा कुरा भन्छौँ कि हाम्रा कुरा पनि राख्छौँ, उहाँहरूको कुरा पनि राख्छौँ। के उहाँहरूले हामीलाई कन्भिन्स गर्नुहुन्छ, के हामी उहाँलाई कन्भिन्स गर्छौँ।
कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै बर्तौलाले राजनीतिक दल सम्बन्धी विधेयकको तयारी र अध्यादेश पारित गर्ने विषय फरक भएको दावी समेत गर्नुभयो। अर्को प्रसङ्गमा बर्तौलाले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदीय मर्यादा उल्लङ्घन गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। विपक्षीले मिथ्या सूचना र भ्रम फैलाउने काम गरेको उहाँको आरोप थियो।
संसदमा सम्मान्य सभामुखज्यूको तेजोवध गर्ने, सभामुखले भनेको नमान्ने र सभामुखको व्यवहारका बारेमा जथाभावी सार्वजनिक ढङ्गबाट हाउसमा पनि कुराकानी गर्ने, जो हाम्रा प्रचलित कानुन प्रबन्धहरूले त्यो दिएको छैन। सरकारले गर्दै नगरेका, जस्तो तपाईँलाई भनौँ, सरकारले अघिल्लो यही अध्यादेश जारी गर्दै गर्दा अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्यो सरकारले भनेर उहाँहरूले संसदमा भाषण गर्नुभयो। उपसभामुखलाई आजै महाअभियोग ल्याएर त्यो दर्ता गर्न के महाअभियोग लगाएर हटाउँदैछ भनेर उहाँहरूले संसदबाट बोल्नुभयो। यो कुरा सरकारले काहीँ गरेको थियो? संसद जस्तो एउटा गरिमामय संस्थामा एउटा जिम्मेवार सांसदहरूले नभएका कुरा आखिरमा सरकारले अध्यादेश ल्याउने हो भने अपोजिसनका कोही सांसदले कुरा उठायो उठाएन भन्ने आधारबाट तर्सिएर डराएर ल्याउँदैन नि। त्यसकारण सत्य कुराको एडभोकेसी नहुने र असत्य कुरालाई स्थापित गर्न खोज्ने प्रयत्नहरू अहिले पछिल्लो चरणमा भयो। र
पछिल्लो चरणमा होइन, निकै अगाडिदेखि।
संसदीय अभ्यास र सरकारको कार्य सम्पादनदेखि नेकपा एमालेको भावी नेतृत्वसम्मका विषयमा बर्तौलासँग गरिएको पूरा अन्तर्वार्ता आज राति 9 बजे प्रसारण हुने कार्यक्रम फायर साइडमा हेर्न सकिनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। चीन जोड्ने कोदारी राजमार्ग जोखिमपूर्ण बन्दै गएको छ।
बाह्र विषयदेखि सीमा क्षेत्र लिपिङसम्मको 26 किलोमिटरको प्रमुख मार्गको विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुग्नुका साथै लार्चामा भोटेकोशी नदीमा हिउँ पाइपबाट जोखिम मोलेर ठूला सवारी साधन आउजाउ गर्नु परेकोले राजमार्ग जोखिमपूर्ण बन्दै गएको हो।
यो दृश्य हेर्दा तपाईलाई लाग्न सक्छ कि यो बाटो कुनै भित्री बस्तीमा जाने मार्ग हो, तर कुनै बस्तीमा जाने मार्ग नभई यो तातोपानी नाका जोड्ने कोदारी राजमार्ग हो। यो राजमार्ग छिमेकी चीन जोड्ने अन्तर्राष्ट्रिय स्तरको सडक पनि हो, तर सडकको दुरावस्थाले यो अन्तर्राष्ट्रिय आवागमन मार्ग हो भन्न लाजै मर्नु छ। वर्षातको समयमा बाढी पहिरोले पटक पटक छेदविच्छेद भएको राजमार्ग मर्मत नहुँदा यो मार्ग भएर चीनबाट सामान भित्रिने कन्टेनर र तातोपानी नाकामा पुग्नेहरूले भोग्ने शास्ति भनिसाध्य छैन।
अलिकति पानी बढ्ने बित्तिकै त्यो ह्यान्डपाइप राखेको छ, तुरुन्तै बन्द हुन्छ। त्यहाँबाट नाकै आवाजाज ठप्पै हुन्छ। माथि बेली ब्रिज भर्खर भर्खर हालेको छ, त्यो बेली ब्रिजमा पनि तपाईँको तल जग हालेको छैन। बाहिरको माटो लगाएर फिलिङ गरेको छ। अब त्यो अलिकति पानी पर्ने बित्तिकै गइहाल्छ, तल केही वाल साल केही छैन।
कोदारीमा बर्खामा चल्ने पहिरो र नदीको धारले सडक संरचना तान्ने खतरा छ। लिपिङदेखि बाह्रविसेसम्मको 26 किलोमिटरको सडक 10 ठाउँमा पहिरो जाँदा अत्याधिक जोखिम छ। पहिरोग्रस्त क्षेत्रमा खोलेको कच्ची ट्र्याकमा चीनबाट सामान लिएर आउने 40 फिटको कन्टेनर पास हुनै सकस छ। त्यस्तै हिमपाइपबाट जोडिएको सडकमा उत्तिकै जोखिम मोलेर सवारी साधन गुडिरहँदा सडक निर्माणमा सरकारको नजर परेको छैन। यसको प्रत्यक्ष असर सामान आयात र राजस्व सङ्कलनमा परेको छ।
6 गतेदेखि 27 गतेसम्म बाटो बन्द हुँदाखेरि व्यापारिक सामानहरू आएनन्, कुनै पनि गाडी आएनन्। त्यो भएर हामीले माघको राजस्वमा जति सङ्कलन गर्नुपर्ने थियो त्यो एकदम कम भयो, 44% मात्रै कलेक्सन भएको छ लक्ष्यको हिसाबले हेर्दाखेरि।
गत असोजमा लिपिङको पक्की पुल बाढीले बगाएपछि 3 महिनापछि बल्ल अस्थायी बेलीब्रिज सञ्चालनमा आएको छ। लार्चामा बेलीब्रिज कसरी निर्माण गर्ने भन्ने अन्यलमै छ। तातोपानी नाका क्षेत्रमा सडक र भौतिक पूर्वाधारको अवस्था अत्यन्तै कमजोर रहेकाले मर्मतका लागि जिल्ला सुरक्षा समितिले सडक विभागसँग पहल गरेर बल्ल टेन्डरको प्रक्रियामा जान लागेको छ।
सडक विभागले ठेक्का प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। कतिपय कुराहरू चाहिँ अब बहुवर्षीय योजनामा पर्ने र अलिक ठुलो स्केलको भएको हुनाले अब मन्त्रालय योजना आयोग समेत पुगेर टुङ्गाउनु पर्ने स्थिति हुन्छ भने सामान्य मेन्टेनेन्सको काम चाहिँ सडक विभागले नै गरिरहेछ। मैले त्यसमा झगझगाइराख्ने काम चाहिँ गरिरहेको छु।
यो राजमार्गको अवस्था बुझ्न पूर्व सभामुख अग्नि सापकोटा, पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, पूर्व अर्थ तथा गृहमन्त्री जनार्दन शर्मा लगायतका उच्च अधिकारीले नाकामै पुगेर स्थलगत अनुगमन गर्नुभएको हो। तर राजस्व संकलनमा ठूलो योगदान दिने तातोपानी नाका जोड्ने कोदारी राजमार्ग निर्माणका लागि सरकारले प्राथमिकता राखेको छैन। सरकारले स्तर उन्नतिमा ध्यान दिने हो भने देशकै अर्थतन्त्र सुधारमा यो सडक मार्गले ठूलो भूमिका खेल्न सक्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, कोदारी राजमार्ग, सिन्धुपाल्चोक।
कमिसन वृद्धिको मागमा सरकारले सहमति जनाउन नसकेपछि आन्दोलनरत एलपी ग्यास उद्योगीसँग आज भएको वार्ता पनि निष्कर्षविहीन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको वार्तामा उद्योगीहरूले ग्यास बिक्रीमा कम्तीमा 5% कमिसन बढाउन माग गरेका थिए। तर सरकारले थप गृह कार्य गर्नुपर्ने बताएपछि वार्ता बिना निष्कर्ष सकिएको हो।
त्यो हाम्रो अडान हो, 5मा हाम्रो मागै हो नि त, 5 हो भन्ने। 1.75 को त कुरै छैन, 2.75 को हो होइन। त्यो पनि कसरी भनिएको हो भने विक्रेताहरूलाई दिएको कमिसन बराबरको भन्ने हो। विक्रेताहरूलाई 2.5 दिएछ, 2.75 दिएको हुनाले त्यस कारण 2.75 भनिएको हो। हामीले चाहिँ माग गरेको चाहिँ 5% हो होइन। अब त्यसको बारेमा चाहिँ छलफलकै लागि थप छलफल गर्नुपर्ने नीतिगत कुरो भएको हुनाले यसले पर्सेन्टेजलाई चेन्जै गर्नुपर्ने। अहिलेसम्म हाम्रो फिक्स थियो होइन। अब भेराइबलमा जाने, अब चाहिँ तपाईँको बढ्यो भने बढ्ने, घट्यो भने घट्ने, अटोमेसनमा जानुपर्ने हुने यो नीतिगत कुरा आयो। नीतिगत कुराको लागि सबै कुरा कानुनी सल्लाहकार होला, उहाँहरूको पनि बोर्ड छ, बोर्डबाट गर्नुपर्ने होला, आयल निगमले मात्रै गर्न सक्ने अवस्था नहोला। त्यस कारणले उहाँहरूले चाहिँ छलफलका लागि हामीलाई चाहिँ भोलिसम्मको लागि टाइम दिनुहोस् भन्नुभयो। हामी चाहिँ भोलि 11 बजी फेरि बस्छौँ।
व्यवसायीहरूले डिलर कमिसन र ढुवानी ओभरहेड खर्च तत्कालै वृद्धि गर्नुपर्ने र खरिद बिक्री स्वचालित मूल्यमा हुनुपर्ने लगायतका माग राखेका छन्। ग्यास बिक्रीमा कम्तीमा 5% कमिसन पाउनुपर्ने माग व्यवसायीको छ। व्यवसायीले सहमति नभएसम्म ग्यासको प्रोडक्ट डेलिभरी अर्डर PDO नउठाउने अडान दोहोर्याएका छन्। व्यवसायीहरूले प्रति सिलिन्डर 100 रुपैयाँ नाफा लिन पाउनुपर्ने माग गरेका छन्। नेपाल आयल निगमबाट ग्यास प्रयोग गर्ने उपभोक्तालाई सचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्ने, भारतबाट आयातित ग्यासको गुणस्तर मापन गर्ने ल्याब 7 महिनाभित्र स्थापना गर्नुपर्ने माग पनि व्यवसायीको छ। उद्योगीहरूको आन्दोलनका कारण बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति प्रभावित भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। चौथो पटक ओली प्रधानमन्त्री भएपछि पहिलो पटक उहाँसँगै सार्वजनिक मञ्चबाट पूर्व राष्ट्रपति भण्डारीले कम्युनिस्ट एकताका लागि पहल थाल्न सुझाव दिनुभएको हो। अध्यक्ष ओलीपछि एमालेको नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारीको सक्रियताबारे चासो र चर्चा भइरहेका बेला पुनः कम्युनिस्ट एकताको प्रसङ्गलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
केपी शर्मा ओलीकै व्यक्तित्व बारेको पुस्तक विमोचनमा पूर्व राष्ट्रपति भण्डारीले 6 वर्ष अघि नेकपा फुटको तिक्ततालाई बिर्साउने गरी पार्टी एकीकरणको नेतृत्व लिन प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई सुझाव दिनुले वाम एकताको आवश्यकता अझै बाँकी छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। अझ कम्युनिस्ट एकताको कुरै गर्न नखोज्ने प्रधानमन्त्रीलाई एउटै मञ्चबाट पूर्व राष्ट्रपति भण्डारीले बारम्बार तारिफ गर्दै अझै योगदान आवश्यक देख्नुले वाम एकताबारे पूर्व राष्ट्रपति भण्डारी र एमाले अध्यक्ष ओलीबीच फरक मत छ भन्ने पनि प्रष्ट हुन्छ।
नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ। मलाई लाग्छ पार्टीका समस्त नेता तथा कार्यकर्ताको उहाँबाट अपेक्षा पनि यस्तै राजनीतिक सिर्जनात्मकतामा रहेको हुनु पर्दछ।
त्यसो त प्रमुख अतिथि भण्डारी बोल्नु अघि नै आफ्नै बारे लेखिएको पुस्तक विमोचन समारोह छोडेर प्रधानमन्त्री बाहिरिसक्नु भएको थियो। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको राजनीतिक उतार चढाव सहितका घटनाक्रम उल्लेख गरेर कम्युनिस्ट पार्टी बचाएको भन्दै प्रशंसा समेत गर्नुभयो।
राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु।
प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारीबीच औपचारिक भेटवार्ता भने अचेल बिरलै हुने गरेको छ। उहाँहरूबीच एउटै मञ्चमा भेट भने गत वैशाख 9 गते नेकपा एमाले निकट महिला भेलामा प्रज्ञा प्रतिष्ठानमा भएको थियो। त्यसको एक महिनापछि जेठ 16 गते पार्टी स्थापना दिवसको सन्दर्भमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई गोदावरीमा सम्मान गर्नुभएको थियो। ओलीकै जोडबलमा दुईपटक राष्ट्रपति बन्नुभएकी भण्डारीको राजनीतिक दौडाहा र सक्रियता तथा पार्टी नेतृत्वमा ल्याउने एउटा समूहको सुझावलाई अहिले एमालेको संस्थापनले रुचाइरहेको छैन। ओली पक्षले अध्यक्षलाई टक्कर दिने गरी राजनीतिमा आउन सक्ने देखेर पूर्व राष्ट्रपति भइसकेपछि सम्मानित भएर बस्नु नै उपयुक्त हुने भन्दै आएको छ। एमालेकै अर्को पक्षले पार्टीलाई थप बलियो बनाउन र वाम एकताको मियो बन्न सक्ने भन्दै पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा सक्रिय बनाउन प्रयास गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कच्चा पदार्थ अभाव भएपछि आयुर्वेदिक औषधि उत्पादन गर्ने सरकारको एकमात्र संस्था सिंहदरबार वैद्यखाना विकास समितिले औषधि उत्पादन नै बन्द गरेको छ।
पछिल्लो समय 5 प्रकारका औषधि उत्पादन गर्दै आएको सिंहदरबार वैद्यखाना विकास समितिले अहिले कुनै पनि औषधि उत्पादन गर्न छाडेको हो। समितिका अनुसार उत्पादन भएकै शिलाजित प्याकिङ गर्न समेत डब्बाको अभाव छ। एउटै सप्लायर्सले ठेक्का पाउने र ठेक्का पाएपछि सामान नदिँदा समस्या भएको हो। सप्लायर्ससँगै कर्मचारीले काम नगर्ने र सरकारले पनि चासो नदिँदा औषधि उत्पादन गर्न नसकिएको समितिको भनाइ छ।
वैद्यखानामा यति डिटोरिएट भएको छ कि हरेक ठाउँमा तपाईँको लुप होल छन्। यहाँ यति अस्तव्यस्त छ, यहाँ भद्रगोल अवस्था छ। त्यो भद्रगोल अवस्था कसैसँग हामीसँग रेकर्ड छैन। औषधि बनेका छन्, कुहिएर गएका छन्, डेट एक्सपायर भएका छन्, हैन। हामीसँग स्टकिसबाट उठाउनु पर्ने पैसा थुप्रो छ, जुन हामीले पहिले क्यास कारोबार डिपोजिट गर्नुभन्दा अगाडि उहाँहरूलाई पहिले औषधि दिन्थ्यो, पछि उहाँहरूले पेमेन्ट गर्नुहुन्थ्यो। औषधि लगाएर बेचिसक्नुभयो, पेमेन्ट दिनुभएको छैन। त्यो कसले हिसाब किताब राख्ने? आजैका दिन भन्ने भने आजको दिन कुनै उत्पादन हुन सकेको छैन र यो विगत एक हप्ता 10 दिनदेखि एक प्रकारको ठप्पको अवस्था छ। सप्लायर्सले समयमा सामान दिनु भएन र उहाँलाई अनेक हामीले प्रयास गरेका छौँ र उहाँको दायित्व अनुसार उहाँले गर्नुपर्ने काम नगरेको हुनाले र वैद्यखानासँग सार्वजनिक खरिदका अन्य विकल्पहरू नभएको हुनाले अहिले चाहिँ उत्पादनको अवस्था एकदम शून्यमा गएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने सिंहदरबार वैद्यखानाको अवस्थाबारे जानकारी रहेको र समस्या समाधान गर्न गृहकार्य भइरहेको जनाएको छ।
क्रान्तिकारी रूपमा भए पनि त्यहाँ चाहिँ केही परिवर्तन गर्न सक्यौँ भने सिंहदरबार वैद्यखाना उद्योगको रूपमा स्थापित हुन्छ र भोलिका दिनमा चाहिँ नेपालका मेचीदेखि महाकाली मात्रै होइन, छिमेकी मुलुक र विदेश पनि त्यहाँका उत्पादनहरू बिक्री हुन सक्छन् र जान सक्छन् भन्ने मन्त्रालयको सोच छ। त्यही भएर त्यस परिवर्तनको लागि मन्त्रालय सम्माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, त्यसपछि पुरै मन्त्रालय चाहिँ अहिले गृहकार्य गरिरहेको छ।
सिंहदरबार वैद्यखाना विकास समितिको इतिहास 400 वर्षभन्दा लामो छ। यहाँबाट कुनै बेला 150 प्रकारका औषधि उत्पादन हुने गरेका थिए, तर राजनैतिक हस्तक्षेप र असहयोगका कारण अहिले कुनै पनि औषधि उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको हो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृतमाथि छानबिन गर्न गठित समितिले प्रतिवेदन नै नबनाएको बताउनु भएको छ। उपप्रमुख सुनिता डङ्गोले प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईमाथि छानबिन गर्न गठित समितिको प्रतिवेदन लुकाएर दोष जति अन्तै थोपर्न खोजेको आरोप लगाएपछि जवाफमा शाहले प्रतिवेदन नै नबनेको बताउनु भएको हो। आज फेसबुकमा स्ट्याटस लेख्दै शाहले रिपोर्ट नबनेको अवस्थामा लुकाइयो भनेर भ्रम फैलाइएको बताउनु भएको हो। आफूले मागे अनुसार सरकारले नयाँ प्रशासकीय अधिकृत नपठाएको आक्रोशमा प्रमुख शाहले गत शुक्रबार प्रधानमन्त्री लक्षित गर्दै स्ट्याटस लेख्नुभएको थियो। त्यसप्रति उपप्रमुख डङ्गोलले एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीको बचाउ गर्नुभएको थियो। प्रमुख शाहले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी नक्सा स्वीकृति गरेको आरोप लगाउँदै गुरागाईमाथि छानबिनका लागि समिति बनाउनु भएको थियो। प्रमुखसँगको विवादपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाई विदामा बस्नुभएको छ भने प्रमुख शाहले नयाँ प्रशासकीय अधिकृत पठाउन सरकारले दबाब दिँदै आउनुभएको छ। प्रमुख शाहले आफ्नो स्ट्याटसमा भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भन्दै छानबिन प्रतिवेदन नै नबनेको सहित 6वटा बुँदा उल्लेख गर्नुभएको छ। उहाँले भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको तथा कार्यकारी टिक्दैन तथा ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने भ्रम फैलाइएको आरोप समेत लगाउनु भएको छ। उहाँले सुशासनका लागि जोसँग जुझ्न परे पनि आफू तयार रहेको, कसैसँग सम्झौता नगर्ने र सुशासन कायम गरेर छाड्ने पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री आरजु राणा र गृहमन्त्री रमेश लेखकले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा रहस्यमय मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्साललाई न्याय दिलाउने प्रतिबद्धता जनाएका छन्।
दुवै मन्त्रीले आज भैरवामा प्रकृति लम्सालका बुबा आमा र आफन्तजनलाई भेटेर प्रकृतिलाई न्याय दिलाउने प्रतिबद्धता जनाएका हुन्। मन्त्री राणाले प्रकृतिको मृत्युको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कानुन बमोजिम कडा कारबाहीका लागि आफूले सुरुदेखि नै कूटनीतिक पहल गरिरहेको बताउनु भएको थियो। त्यस विषयमा परराष्ट्र मन्त्रालय तथा नेपाली दूतावासले ओडिसा सरकार, विश्वविद्यालय प्रशासन र भारतीय सुरक्षा अधिकारीसँग सम्पर्कमा रहेर आवश्यक समन्वयका साथ काम गरिरहेको पनि उहाँले बताउनु भएको थियो। यसैबीच भारतीय संस्था the knowledge नेटवर्कले काठमाडौँमा बिना अनुमति कन्फरेन्स गर्न लागेको भन्दै शिक्षा मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेपछि उक्त कार्यक्रम रोकिएको छ। केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युपछि सिर्जित परिस्थितिका कारण कलेजबाट नेपाल फर्किएका विद्यार्थीले अझै विश्वविद्यालयमा सुरक्षित महसुस नभएको बताइरहेका छन्। प्रकृति लम्साल मृत भेटिएको 15 दिन नागिसकेको छ। पोस्टमार्टम रिपोर्ट समेतलाई आधार बनाएर ओडिसा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले पनि घटनाबारे अध्ययन गरिरहेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अनुसन्धान अधिकृत परिवर्तन गरिएका छन्। सुरुमा ओडिसा प्रहरीका डेपुटी कमिसनर पिनाक मिश्रले अनुसन्धानको नेतृत्व गर्नुभएको थियो भने उहाँको बढुवा भएसँगै कमिसनर एस देव दत्त सिंहले अनुसन्धानको नेतृत्व गरिरहनु भएको छ। तर प्रहरी र छानबिन समिति कसैले पनि अहिलेसम्म घटनाबारे आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। आज मार्च 3 तारिक विश्व वन्यजन्तु दिवस। बर्दियामा यो दिवस चोरी शिकार नियन्त्रणमा युवा परिचालन अभियानको मूल्याङ्कन गर्दै मनाइएको छ। गेरुवा गाउँपालिका 6 बेलभरिया मैदानमा भएको कार्यक्रममा ठूलो सङ्ख्यामा बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकहरू सहभागी भए।
द्वन्द्वकालमा सबैभन्दा बढी चोरी शिकारका कारण बदनाम भएको बर्दिया निकुञ्जमा निरन्तरको प्रयासपछि यसमा कमी आएको छ। सशस्त्र द्वन्द्वकालमा कमजोर सुरक्षा उपस्थितिको फाइदा उठाउँदै चोरी सिकारीले बर्दियामा 40 वटा भन्दा बढी गैंडा र 3 वटा पाटेबाघ मारेका थिए। शान्ति प्रक्रियापछि स्थापना भएको चोरी शिकार विरुद्ध लागेका युवाहरूको समूहको सक्रियतापछि चोर सिकारीहरूले 250 भन्दा बढी हतियार प्रशासनमा बुझाएका थिए। त्यसैले मानव वन्यजन्तु बीच द्वन्द्व न्यूनीकरण तथा चोरी शिकार नियन्त्रणमा युवा परिचालनलाई महत्त्वपूर्ण कडीको रूपमा हेरिएको छ।
19वटा उपभोक्ता समिति मार्फत 19वटै उपभोक्ता समितिमा 19वटा चाहिँ हामीले सामुदायिकमा आधारित चोरी सिकारी नियन्त्रण, यो वन्यजन्तु चोरी सिकार नियन्त्रण युवा जागरण समितिहरू गठन गरेका छौँ र उनीहरू मार्फत चाहिँ सचेतनाको कार्यक्रम, वन्यजन्तु मानव वन्यजन्तु निरूपणको कार्यक्रम, तत्काल चाहिँ रियल टाइम बेसमा चाहिँ सूचना सङ्कलन र तत्काल चाहिँ मानवीय क्षति हुन नदिने काम र चोरी सिकारी तथा अवैध वन्यजन्तुको अवैध व्यापारहरूको कोही छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने, गस्ती परिचालनहरूमा सहयोग गर्ने नेपाली सेना र हाम्रो सुरक्षाकर्मीहरू सँगसँगै काम गर्ने गरी हामीले 3300 युवाहरूलाई यसमा चाहिँ समावेश गरेका छौँ।
2064 सालमा 15 जनाबाट सुरु भएको अभियानमा हाल बाँके, बर्दिया र सुर्खेतका 3336 जना युवा परिचालित छन्। युवा परिचालन अभियानले मानव वन्यजन्तु बीच सह अस्तित्व कायम राख्ने सन्दर्भमा कोसे ढुङ्गाको काम गरेको छ।
अहिले वन्यजन्तुका ठुला जनावरहरूको अवैध चोरी शिकार शून्य जस्तै छ बर्दियामा र स्थानीय युवाहरू, विद्यार्थीहरू, समुदायका मान्छेहरू बीच चाहिँ यो सिबिएपी अभियानले एकदमै सद्भाव कायम राख्न सकेको छ। सबै बीचमा आपसी समझदारी बनाएर संरक्षणको गतिविधिमा सक्रिय भएर लाग्दै गरेको छ।
युवाहरूको सक्रियताले बर्दिया निकुञ्ज, मध्यवर्ती क्षेत्र, खाता जैविक मार्ग आसपास लगायत बाँके सुर्खेतमा विगत लामो समयदेखि चोरी शिकार करिब शून्यमा झरेको छ। 2079 साउनमा अन्तर्राष्ट्रिय बाघ दिवसका अवसरमा नेपालमा बाघको सङ्ख्या बढेर 355 पुगेको सार्वजनिक गरिएको थियो। यससँगै नेपालमा बाघको सङ्ख्या दोब्बर बनाउने पहिलो देश बनेको हो। नेपालमा एकसिङ्गे गैंडा 752 वटा छन्। नेपालमा 12 वटा निकुञ्ज, एउटा आरक्षे, एउटा शिकार आरक्षे, 6वटा संरक्षण क्षेत्र र 2 प्राणी उद्यान छन्। 10वटा रामसार क्षेत्र छन्। नेपालमा बाघ, गैंडा, हात्ती, सालक, हिउँ चितुवा, गिद्ध, खर मजुर, घडियाल, हाब्रे, फिजेन्ट, सोस, कस्तुरी मृग, सारस, लाटकोसेरो, अर्ना गौरी गाई र कृष्णसारको कार्ययोजना बनाएर संरक्षणको काम गरिएको छ। नेपालमा 9 प्रजातिका पंक्षी र 3 प्रजातिका उभयचर संरक्षित सूचीमा छन्। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको साथमा क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले ल्याएको भूमि अध्यादेशमा सत्ता सहयोगी दल जसपा नेपालको अडानलाई के भन्ने?
ए सरकारलाई अप्ठ्यारो पार्न, बी सही कदम र सी राजनीतिक दाउपेच। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारलाई अप्ठ्यारो पार्नमा मात्र 6%, बी सही कदममा 40% र सी राजनीतिक दाउपेचमा 54% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, मुलुक ग्रे लिस्टमा परेको दुई साता हुन लाग्दा पनि सरकारले सदनलाई जानकारी नगराउनुलाई के भन्ने? ए सदनप्रति बेवास्ता, बी आलोचनाको डर र सी विषय गम्भीर नलागेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मिनी संसद मानिने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यही चैत 5 गते हुने कार्यतालिका छ। आज विश्वविद्यालयका 62वटा आङ्गिक तथा 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमा सङ्गठन दर्ता भएको छ, जसमा राजनीतिक दल निकट विद्यार्थी सङ्गठन र स्वतन्त्र समूहले सङ्गठन दर्ता गराएका छन्। विद्यार्थी र क्याम्पस प्रशासनबीच समन्वयकारी भूमिका निर्वाह गर्नका लागि पुलको काम गर्ने सोबियु विद्यार्थीका लागि महत्त्वपूर्ण छ। तर पछिल्लो समय सोबियुको भूमिकालाई लिएर विभिन्न खालका प्रश्न उठ्ने गरेका छन्। निर्वाचनको तयारीमा रहेका विद्यार्थी सङ्गठन र क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू के भन्छन् त सोबियुको भूमिकाबारे?
सोबियु निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस त्यसैगरी सम्बन्धन प्राप्त क्याम्पसहरूमा नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेविसङ्घ, नेकपा एमाले निकट अनिरा सब्यु, नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी लगायत स्वतन्त्र सङ्गठनहरूले पनि आज दर्ता गराएका छन्।
सोबियु निर्वाचन हुनुपर्छ, यो संस्था बच्नुपर्छ र यो विद्यार्थीको चाहिँ हकहितमा काम गर्ने संस्थालाई बचाउनुपर्छ यो सबै विद्यार्थी सङ्गठनका साथीहरूले भन्ने नै हाम्रो मुख्य उद्देश्य हो।
यसपालि अब सोबियु धेरै वर्ष भइसक्यो नभएको, तर यसपालि सोबियु हुनैपर्छ। सोबियु हुनको लागि, सोबियुको औचित्य हुनको लागि र यो त्रिचन्द्र जोगाउनको लागि सोबियु आवश्यक छ।
समग्र विद्यार्थीको हकहित र शैक्षिक उन्नयनका लागि कटिबद्ध संस्था स्वतन्त्र विद्यार्थी युनियन सदैव यही जगमा बसिरह्यो, तर पछिल्लो समय यो संस्थालाई विवादित बनाइएको छ या बनेको हो।
धेरै समय भयो, विगत 16 वर्षदेखि त्रिचन्द्र क्याम्पसमा पनि सोबियु हुन सकेको छैन। हामीमाथि पनि थुप्रै प्रश्नहरू छन्, विद्यार्थी सङ्गठनहरूमाथि प्रश्न छन्, विद्यार्थी नेताहरूमाथि प्रश्न छन् र विद्यार्थी सङ्गठन मार्फत नेतृत्व तहमा पुगेका नेताहरूमाथि पनि प्रश्न छन्।
कतिपय ठाउँमा गलत नेतृत्व पनि भइरहेछ र कतिपय ठाउँमा सही पनि भइरहेछ। अब अहिले तपाईँ मेरो हाम्रो कलेजको भनौँ होइन, हाम्रो कलेजको ग्राउन्डमा हुनुहुन्छ, हाम्रो कलेजको कम्पाउन्डमा हुनुहुन्छ। यहाँको सिनारियोले चाहिँ सोबियो फेरि पनि चाहेको हुँदाखेरि हामी चुनावपट्टि लागि नै रहेछौँ।
स्वतन्त्र विद्यार्थी युनियनले विश्वविद्यालय क्याम्पस प्रशासन र त्यसैगरी विद्यार्थी बीचमा पुलको काम गर्छ। स्वयं राजनीतिसँग कुनै नाता साइनो नभएका विद्यार्थीहरूले पनि सोबियु अपरिहार्य रहेको बताइरहेका छन्, तर स्वतन्त्र विद्यार्थी युनियनको कार्यशैलीप्रति भने उनीहरू पनि खुसी छैनन्।
सोबियुलाई अलिकति बदनाम पनि गरिरहेका छन्, तर वास्तवमा स्वतन्त्र विद्यार्थी युनियन भनेको एउटा विद्यार्थीको साझा सङ्गठन, जसले विद्यार्थीका निरन्तर रूपमा विद्यार्थीका हक अधिकारका लागि र विद्यार्थीको शैक्षिक उन्नयनका लागि र विद्यार्थीका समस्या समाधानका लागि निरन्तर आवाज उठाइरहने संस्था हो।
विद्यार्थीका हकहितका विषयमा मात्र नभएर क्याम्पस सुदृढीकरण, जस्तो तपाईँहरू आङ्गिक क्याम्पसहरू हेर्नुहुन्छ, विगत लामो समयदेखि यही पुरानो भवन, यही पुरानो कक्षा कोठा, न कुनै यहाँ विकास भएको छ न स्तरोन्नति भएको छ।
विद्यार्थी सङ्गठन हुँदै सोबियुको निर्वाचनको जगमा उठेका नेताहरू देशको बागडोर सम्हालेका छन्, अर्थात् प्रधानमन्त्री पदसम्म पुगेका छन् भने अहिले पनि राजनीतिको केन्द्रमा छन्। सोबियु निर्वाचनको इतिहास यसरी जोडिन्छ।
विद्यार्थीको आवाज बन्नको लागि सोबियु चाहिन्छ र यो सोबियुले एउटा के गर्छ भने नि देशमा नेता पनि चाहिन्छ नि त। देशमा नेता जन्माउने ठाउँ के हो, कहाँबाट हो? देशमा नेता जन्माउने काम पनि त क्याम्पसले गर्नु पर्यो नि त।
युनियनले नयाँ लिडरहरू जन्माउँछ। लिडरको अर्थ राजनीतिक प्राणी मात्रै होइन, सामाजिक प्राणी पनि हो। लिडरको अर्थ भनेको यो मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरणको निम्ति अभियान खेल्ने हो। एउटा देश बलियो बनाउनका निम्ति, देशका निम्ति आवश्यक जति पनि पोलिटिसियन छ, ब्युरोक्राट छ, टेक्नोक्राट छ, विभिन्न जङ्गी अड्डाका अफिसरहरू छन्, नीति निर्माण तहका नेतृत्वकर्ताहरू छन्, उहाँहरू जन्माउने सबैभन्दा ठुलो प्रयोगशाला हो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन।
स्वतन्त्र विद्यार्थी युनियन र त्यसका नेतृत्वहरू शैक्षिक मुद्दा बोक्न भन्दा पनि दलीय एजेन्डाहरू बोकेको र त्यसैगरी चन्दा माग्ने र ठेक्का पट्टामा संलग्न भएको आरोप पनि लाग्ने गरेको छ।
हामी विद्यार्थी राजनीति गर्ने भन्दै गर्ने, विद्यार्थी राजनीति म गर्छु भन्दै गर्ने, खालि पार्टीको मात्रै झन्डा समात्ने, खालि पार्टीको मात्रै र्याली बोक्ने, र्यालीमा जाने, यसो नगरौँ। विद्यार्थी राजनीतिलाई विद्यार्थीमै केन्द्रित गरौँ।
यो विद्यार्थी सङ्गठनहरू चाहिँ दलसँग निकट हुँदा चाहिँ दलका स्वार्थहरूसँग लाग्दा चाहिँ विद्यार्थीहरूलाई नै विद्यार्थी सङ्गठनबाटै नै असुरक्षित महसुस हुने, होइन, खतरा महसुस हुने त्यो भयो।
राजनीतिक चेतनासहितका विद्यार्थीहरूको साझा सङ्गठन सोबियु पछिल्लो समय केही विवादित अर्थात् प्रश्नहरू पनि उठिरहेका छन्। गर्विलो इतिहास बोकेको सोबियुमाथि विद्यार्थीका कार्यशैलीले गर्दा प्रश्न उठेका हुन्।
त्यसमा महिला हुनुपर्ने हो, जनजाति हुनुपर्ने हो, दलित हुनुपर्ने हो, जुन सोही निर्वाचनले एउटा मागेको एउटा डिमान्ड पनि हो, त्यो विगतका सोहीले त्यसको परिपूर्ति गर्न सकेको छैन। त्यही परिपूर्तिको लागि यो वर्ष फेरि सोही निर्वाचन एउटा समानुपातिक, सुदृढ र सहभागितामूलक हुनुपर्छ भन्ने मलाई लाग्छ।
यसो हेर्दाखेरि विगत धेरै लामो समयपछि हाम्रो सोबियु निर्वाचन भयो। त्यो हुँदै गर्दाखेरि अब भूमिका कस्तो खेलिराखेको छ भन्दा सिचुएसन अनुसार खेलिराखेको छ। जहाँसम्म लाग्छ राम्रो छ।
विश्वविद्यालय तहबाटै नेतृत्व जन्माउने प्रयोगशालाको रूपमा स्थापित वैधानिक संस्था सोबियुमाथि प्रश्न उठाइरहँदा उठिरहँदा विद्यार्थी सङ्गठन र सोबियुका पदाधिकारीहरूको कार्यशैली बदल्न भने जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज साथै प्रदेशमा विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई सोधेका छौँ, तपाईँले अध्ययन गरिरहेको क्याम्पसमा सोबियुले कस्तो काम गरेको छ र गर्नुपर्ने के हो?
विद्यार्थीहरूको सेवा सुविधाका लागि काम गरिरहेको छ हाम्रो सोबियुले, जस्तै बसको सुविधा अनि लाइब्रेरीको सुविधा।
समयमा परीक्षा सञ्चालन भए नभएको सम्बन्धमा केन्द्रीय निकायसम्म हचकच्याउनेसम्मको काम गर्न सक्छ।
हामीलाई छात्रवृत्तिहरूको लागि पनि एकदम सुविधा गरिदिनु भएको छ।
कसरी फर्म भर्ने, फर्म भर्दाखेरि लागेको अब अलिअलि रकमहरू पनि अब उहाँहरूको अब हातमा कति छ, यसो अब उहाँहरूले सकेसम्म सहयोग गर्नुभएको छ।
विद्यार्थीको भर्नामा सहयोग गरेको छ।
सम्पूर्ण विद्यार्थीहरूलाई सहज तथा सरल ढङ्गमा चाहिँ अध्ययन गर्न वातावरण मिलाइदिनु भएको छ सोबियु टिमले।
अतिरिक्त क्षमताहरूको पनि विकास गराउनु भएको छ।
फीहरूमा अब कोही आर्थिक कमजोर भएका विद्यार्थीहरूलाई अलिकति सहयोग गरिदिनु भएको छ।
अब आउने नेतृत्वले चाहिँ विद्यार्थीकै पक्षमा, विद्यार्थीकै न्यायका लागि प्रशासनमा कुरा उठाउने,
विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ।
लाइब्रेरीमा एउटा किताब नपाउने समस्या छ, त्यो चाहिँ अहिले अन्त्य भएर गएको छ हैन। अब रह्यो क्याम्पसमा सुधार गर्नुपर्ने कुरा, यो जुन फीहरू उठाउने जुन छ यो लाइन बस्नुभन्दा पनि अनलाइनमा लिएर आउनुपर्ने।
सोबियु नहुँदाखेरि पहिला सर हाम्रो विद्यार्थीको एडमिसनदेखि लिएर पढाइमा पनि मार्का पर्ने गरिन्थ्यो।
क्यान्टिन बन्द भइरहेको कारणले विद्यार्थीहरूलाई खाजा खानामा एकदमै समस्या पनि थियो। अस्ति भर्खरै पनि सोबियुको पहलमा विगत 16 वर्षदेखि अहिले चाहिँ क्यान्टिन पनि खुलेको छ।
पढाइ नभएको खण्डमा चाहिँ आवाज उठाएको छ।
प्रशासनिक झन्झट अनि शैक्षिक गुणस्तर अनि शैक्षिक सुधार जस्ता कुराहरू शैक्षिक सोबियुले ल्याएको छ।
रिडिङ रुमको व्यवस्था गर्नुभएको छ।
स्वतन्त्र विद्यार्थी युनियनमा जो विजय भएर जानुभएको थियो उहाँहरूले अहिलेसम्मको गरेको काम भनेको एउटा पनि देखिएको छैन।
धेरै जस्तो फोकस चाहिँ राजनीतिमा नै फोकस छ। यहाँ क्याम्पसको विकासको लागि केही गर्नुपर्ने केही पनि छैन।
विद्यार्थीको हकहितको लागि चाहिँ प्रशासनहरू नसुन्ने, टिचरहरू केही नसुन्ने, अहिले त्यो सोबियुको कारणले हामीहरूको समस्या पनि सायद छिटै समाधान अहिले भइरहेको।
फीका विषयमा बोल्ने कुराहरूमा चाहिँ सोबियुले जुन किसिमको भूमिका खेल्न पर्थ्यो त्यो भूमिका चाहिँ तत्कालीन अवस्थामा यो सोबियुले चाहिँ नखेलेको हुनाले अब आउने सोबियुले चाहिँ यो विषयमा आवाज उठाओस्।
पार्टीको प्रतिनिधिका रूपमा चाहिँ काम गरिरहेको परिस्थिति छ।
विश्वविद्यालयमा आफ्नो शैक्षिक सुधारका लागि आएका विद्यार्थीहरू कोही अलमलमा परिएका छन् भने तिनीहरूको सुरक्षा गर्नलाई, उनीहरूसँग आत्मसात गर्नलाई, एकता हुनका लागि सोबियुले काम गरिरहेको छ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेक।
अर्थ र विकास।
पछिल्ला वर्षहरूमा सहरी क्षेत्रमा पार्टी प्यालेसमा कार्यक्रम गर्ने चलन बढेको छ। कुनै जमघट गर्नु परेमा पार्टी प्यालेसलाई नै रोज्न थालिएको छ। 2020 को दशकमा बीएल शर्माले सुरु गरेको क्याटरिङ व्यवसायले नै अहिले पार्टी प्यालेसका रूपमा विस्तार भएको हो। अहिले देशभर पार्टी प्यालेसको सङ्ख्या हजारौं पुगेको छ। सामान्यदेखि 5 तारे होटल स्तरकै पार्टी प्यालेस सञ्चालनमा आएका छन्, जहाँ धेरैजना एकै ठाउँमा जमघट हुने कार्यक्रम गर्न समेत सहज मात्र भएको छैन, हजारौंले रोजगारी पनि पाएका छन्।
नेकपा एमालेको केन्द्रीय कार्यालय ललितपुरको च्यासल नजिकै हालै हर्षवाटिका नामक आलिसान पार्टी प्यालेस खुलेको छ। झन्डै 20 करोड रुपियाँको लागतमा खुलेको यो पार्टी प्यालेस हरेक दिन जसो भरिभरा हुन्छ। 2500 जनाको क्षमता रहेको यो पार्टी प्यालेसमा खानाको प्रति प्लेट 4500 रुपियाँसम्म पर्ने गरेको छ।
सो फार सो गुड। अहिले कम्पेयर टु होटेलभन्दा मान्छेहरूले बढी पार्टी प्यालेस नै रुचाउने भयो। अब त्यो तुलनामा अब हाम्रो एरिया वाइज पनि अलिकति ल्यान्डहरूको पार्किङको अब एकदम हाइवेबाट नजिक, काठमाडौँ, भक्तपुर र पाटनको सेन्ट्रलाइज भए भएर मान्छेहरूले रमाउनु भएको छ। अब लग्जरियस हेर्दा फोटोजेनिक होइन, अब त्यही 5 स्टार क्याटेगोरीको सर्भिस प्रोभाइड गरिरह भएर गेस्टहरूले राम्रै रुचाउनु भएको।
बढ्दो सहरीकरणले विवाह, व्रतबन्ध, पास्नी जस्ता कार्य घरमा गर्न साँघुरो हुन थालेपछि पार्टी प्यालेस रोज्ने गरिएको हो। धार्मिक तथा सामाजिक कार्य मात्र होइन, विभिन्न सङ्घ संस्था र कार्यालयका वार्षिक उत्सव, गोष्ठी र निर्वाचन समेत अहिले पार्टी प्यालेसमै हुन थालेका छन्। साजसज्जा गरेर चिटिक्क पारिएका पार्टी प्यालेसमा सबै सुविधा उपलब्ध हुने भएकाले धेरैको रोजाइमा पर्ने गरेका हुन्।
काठमाडौँको कुरा गर्नुपर्दा अब स्पेस एकदमै कम छ मान्छेहरूको घरहरूमा भनौँ न, अब अरू उस हिसाबले पनि। अनि अब 20-50 जना मान्छेलाई चाहिँ घरमा बोलाएर खुवाउँ अथवा 100 जना जतिलाई चाहिँ केही खुवाउँ भन्ने मान्छेहरूको मनसाय बन्यो भनेदेखि अब घरमा अलिक सम्भव छैन हजुरको। अब स्पेस पनि हुँदैन पहिलो कुरा, दोस्रो कुरा अब फोहोर सोहोर हुने हुन्छ, मान्छे धेरै हुनुहुन्न, सबै मान्छेको अब छोराछोरी बाहिर म्यानेज गर्नु पनि गाह्रो। त्योभन्दा अब सानो ठुलो जस्तो भए पनि पार्टी प्यालेसमा चाहिँ अब सहज तरिकाले हुने हुँदा।
अब सिम्पली नर्मल्ली म गर्छु एउटा बर्थडे पार्टी 100 जनाको भन्यो भने उहाँहरूको तपाईँको अब नर्मल्ली 100 जना भने एक दुई लाख रुपियाँ सिद्धिन्छ होइन। अब उहाँहरूले चाहिँ अलि म हाइफाई गर्छु भने अब त्यही प्रोग्राम पनि 10 लाख पनि लाग्न सक्छ क्या। किन भन्दाखेरि यो पार्टी प्यालेससँगै तपाईँको अरू विभिन्न कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू जोडेको हुन्छ, जस्तो कि तपाईँको डेकोरेसनहरू उहाँलाई चाहिने होइन, अनि त्यस फोटोग्राफीहरू भयो। हामीले चाहिँ यसलाई चाहिँ एउटा इभेन्टको डिफ्रेन्ट प्रोस्पेक्ट भन्छौँ कि है, त्यो कुराहरूले गर्दा चाहिँ उनीहरूको क्यासहरू बजेटहरू बढेको हुन्छ।
कोरोना महामारीका बेला केही सुस्ताएको पार्टी प्यालेस व्यवसाय अहिले फेरि फस्टाएको छ। सहरी क्षेत्रका हरेक गल्लीमा पार्टी प्यालेस देखिन्छन्। इभेन्ट म्यानेजमेन्ट एसोसिएसनले देशभर 2000 भन्दा बढी पार्टी प्यालेस रहेको अनुमान गरेको छ, जसमा 20 अर्बभन्दा बढी लगानी भएको अनुमान छ। तर देशभर कति पार्टी प्यालेस छन् भन्ने यकिन तथ्याङ्क छैन। मध्यम वर्गदेखि उच्च घरानियासम्मले कुनै शुभ कार्य वा जमघट गर्नु परे पार्टी प्यालेस रोज्ने गरे पनि सरकारले पार्टी प्यालेसको वर्गीकरण गर्न सकेको छैन। पार्टी प्यालेस सञ्चालनको मापदण्ड समेत नतोकिँदा पार्किङको समस्यादेखि पार्टी प्यालेसहरूले हजारौंलाई रोजगारी दिएका छन्, तर त्यसले अर्थतन्त्रमा पारेको प्रभावबारे अध्ययन समेत भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरा ब्युरोको सहयोगमा भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले प्यालेस्टाइनी सहित गाजा पुनर्निर्माणको योजना तयार रहेको बताउनु भएको छ। इजिप्टले तयार पारेको योजनालाई 4 मार्चमा हुने आपतकालीन अरब शिखर सम्मेलनमा प्रस्तुत गरिने उहाँको भनाइ छ। अब्देलाटीले गाजा पुनर्निर्माण योजना पूर्ण रूपमा इजिप्टियन वा अरब नभएको भन्दै सफल कार्यान्वयन सुनिश्चितताको लागि अन्तर्राष्ट्रिय समर्थन र कोष प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। इजरायल र हमासबीच युद्धविरामको क्रममा फेब्रुअरी 4मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गाजालाई नियन्त्रणमा लिने र प्यालेस्टिनीलाई गाजा बाहिर बसोबास गर्न चेतावनी दिएपछि इजिप्टले गाजा पुनर्निर्माणको योजना तयार गरेको हो। ट्रम्पको योजनालाई 5 अरब शक्ति राष्ट्रले अस्वीकार गरिसकेका छन्। ट्रम्पको योजनाले दुई राज्य समाधानमा केन्द्रित दशकौंको अमेरिकी कूटनीतिलाई उल्टाएको टिप्पणी गरिएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मछिन्द्र फुटबल क्लबले लगातार तेस्रो पटक केपी ओली कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। आज सम्पन्न फाइनल खेलमा मछिन्द्रले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-0ले पराजित गर्दै ह्याट्रिक उपाधि जितेको हो। दर्शकले खचाखच भरिएको दशरथ रङ्गशालामा मछिन्द्रले उपहार गोल मार्फत सुरुवाती अग्रता बनाएको थियो। 29औं मिनेटमा एन्ड्रेस नियाको पासमा शनि श्रेष्ठले गरेको क्रस आर्मीका डिफेन्डर विमल पाण्डेले क्लियर गर्न खोज्दा आत्मघाती गोल हुन पुगेको थियो। विमलले बलको बाउन्सलाई रिड गर्न नसक्दा आत्मघाती गोल भएको हो। 35औं मिनेटमा मलिक युसुफको प्रहार गोलकिपर विकेश कुथुले अगाडि बढेर बचाए। 72औं मिनेटमा मछिन्द्रले अग्रता दोब्बर बनायो। 3 थ्रो इनबाट बनेको मुभमा मल्लिक युसुफको पासलाई सदुपयोग गर्दै स्टेफन जमाहा जालीले पहिलो टचमै फर्स्ट बारमा उत्कृष्ट गोल गरे। त्यसपछि दुवै टिमबाट गोल हुन नसक्दा मचिन्द्र च्याम्पियन बन्यो। मेघराज केसीको टोली 2-0ले स्तब्ध हुँदै उपविजेतामा सीमित भयो। यसै सिजन इटहरी गोल्ड कप जितेको मचिन्द्रले पाँचथर गोल्ड कप र बागमती गोल्ड कपको फाइनल समेत खेलेको थियो। मफसलका प्रतियोगितामा खास प्रदर्शन गर्न नसकेको आर्मीका लागि यो पहिलो फाइनल थियो। जितसँगै सन्तोष नेउपानेको टोली मचिन्द्रले 15,11,111 रुपैयाँ प्राप्त गरेको छ भने आर्मीले 5 लाख रुपैयाँमा चित्त बुझायो। यो खेल हेर्न इटालियन सर्वकालीन महान गोलकिपर बुफोन समेत नेपाल आएका थिए। नेपाली पुरुष फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रोसले आफ्नो मुख्य उद्देश्य नेपाली टिमलाई एसियन कपमा छनौट गराउनु र साफ च्याम्पियनसिप जित्नु भएको बताएका छन्। प्रशिक्षकमा नियुक्त भएपछि आज आयोजित पत्रकार सम्मेलनमा रोसले नेपाली टिमलाई प्रशिक्षण दिन उत्साहित रहेको बताएका छन्। राम्रो प्रदर्शनसहित टिमलाई एसियन कपमा छनौट गराउन हरसम्भव प्रयास गर्ने उनको भनाइ छ।
Over 20 years. It's taken me through a lot of different countries, a lot of different leagues, national teams. So I've spent that time gathering tactical knowledge, technical knowledge, but more importantly, ways to connect with people, to build a team, to build a culture. And now I feel that I'm at the right point in my career that I can create a vision, build an environment here where we can succeed. And for me, succeeding, I don't think I overstate it when I say I want to win the SAFF Championship this year. I want to bring the team as close as possible, and if not qualify for the Asian Cup. So there may be people that say these are unrealistic standards, but for me to say anything less is to undervalue what we have here.
मुख्य प्रशिक्षक रोसले नेपाली महिला फुटबल टिमको पनि प्रशंसा गरे। उनले प्रीति राईलाई उत्कृष्ट खेलाडी भएको उल्लेख गर्दै भविष्यमा नेपालको महिला फुटबल टिमले उल्लेखनीय सफलता हात पार्न सक्ने विश्वास व्यक्त गरे। विभागीय टोली नेपाल पुलिस क्लब दोस्रो संस्करणको वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आदर्श नगर रङ्गशालामा आज सम्पन्न क्वार्टर फाइनल खेलमा बागमती फुटबल क्लब सर्लाहीलाई 1-0ले पराजित गर्दै पुलिस अन्तिम चारमा प्रवेश गरेको हो। 16औं मिनेटमा मनिष सेडाईले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए, तर त्यसको 10 मिनेटपछि बागमतीले बराबरी गोल फर्कायो। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको 77औं मिनेटमा पुलिसका उज्जवल राईले निर्णायक गोल गरे। बागमतीले दोस्रो गोलको खोजीमा आक्रमणलाई तीव्रता दिए पनि सफल हुन सकेन। पुलिसका कप्तान Ramchandra Baji man of the match घोषित भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा भोलि मचिन्द्र फुटबल क्लब र चर्च बोइज युनाइटेड प्रतिस्पर्धा गर्नेछन्। विभागीय टोली त्रिभुवन आर्मी क्लब इलाममा जारी दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। डिफेन्डिङ च्याम्पियन भारत दार्जिलिङको मानेभन्ज्याङ फुटबल क्लबलाई हराउँदै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीले मानेभन्ज्याङलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। आर्मीको जितमा चन्द्रा भण्डारीले 2 गोल गरिन्। विमला चौधरीले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। चन्द्रा भण्डारीले 62औं र 74औं मिनेटमा लगातार 2 गोल गरिन्। दोस्रो हाफ एकपक्षीय भन्दा 81औं मिनेटमा सुमित्रा योन्जनले आर्मीका लागि चौथो गोल थपिन्। आर्मीकी Chandra Bhandari player of the match घोषित भइन्। आर्मीले फाइनल प्रवेशका लागि आयोजक ओएसिससँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने खेलमा महिला लिग विजेता नेपाल एपीएफ क्लबले भारत उत्तर प्रदेशको मदर टेरेसा फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फागुन 24 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका विजेताले नगद 4 लाख र उपविजेताले 2 लाख सहित आकर्षक ट्रफी प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।